नमस्ते, स्वागत छ तपाईहरुलाई सदाझैं नेप्से विकली रिपोर्टमा। प्रत्येक दिन हामी डेली बेसिस टेक्निकल एनालाइसिस गर्छौं भने हप्ताको अन्तिम दिन 5 कारोबार सकिसकेपछि र आउने हप्तालाई चाहिँ 5 कारोबारको टर्नओभर, 5 कारोबारको क्यान्डल एक हप्तामा चाहिँ कस्तो देखिन्छ र एक हप्ताबाट जज गर्दै गर्दा अब आउने हप्ता चाहिँ कस्तो खालको पर्फर्मेन्स हुन सक्छ नेप्से प्लस सब इन्डेक्सको चाहिँ हामी जानकारी लिनेछौँ, ताकि आगामी दिनमा हामीलाई ट्रेड गर्नको लागि अथवा खरिद बिक्री गर्नको लागि र आफ्नो डिसिजन मेन्टेन गर्नको लागि चाहिँ थप सजिलो होस् भन्ने उद्देश्यले चाहिँ विकली टेक्निकल रिपोर्ट लिएर आउने गर्दछु। लागौँ अब चार्टतर्फ नै। गएको हप्ता नेप्से विकली टाइम फ्रेममा 52.62 अङ्क घटेर बन्द भएको छ, 1.98% घटेको देखिन्छ। अब क्यान्डल वाइज तपाईँको राम्रो देखिँदैन। भोल्युम टर्नओभरमा 24 अर्ब 25 करोडको आएको छ, यानि कि गएको हप्ता सबैभन्दा धेरै कारोबार भनेको डिभेन्चर भएको छ, सेयर खरिद बिक्री भएको होइन। बजारमा नर्मल रिटेलर इन्भेस्टरलाई तर्साउनको लागि बजारमा धेरै टर्नओभरमा म्याचिङ गराइए प्राय ब्याङ्क कम्पनी र ब्याङ्क सँगसँगै तपाईँको डिभेन्चर चाहिँ अत्याधिक रूपमा तपाईँको खरिद बिक्री देखियो गएको एक महिनाको टाइम फ्रेममा, यानि कि यो असार महिना लागेसँगै र असार महिनाको अब एक हप्ता कारोबार बाँकी छँदै गर्दा चाहिँ गएको 4 हप्तामा चाहिँ ऱ्यापिडली ठुलो भोल्युममा खरिद बिक्री भएको देखिन्छ डिभेन्चर। र नेप्सेको विकली टाइम फ्रेममा आरएसआई रहेको छ 40 भन्दा पनि मुनि गइसकेको छ, 38.79 बिन्दुमा रहेको छ। म्याक्डीबाट सेल सिग्नल स्टिल भ्यालिड छ, बाई सिग्नल जेनेरेट गरिसकेको छैन। र क्यान्डल तपाईँको रिसेन्टली लोलाई चाहिँ ब्रेक गरेर तलतिर क्लोजिङ दिएको छ। अब के देखिन्छ भन्दा यो हप्ता पनि नेप्से सुखद रहेन गएको हप्ता पनि, र अब आउने हप्ता पनि नेप्से सुखद रहने जस्तो चाहिँ सिनेरियो देखिँदैन। अब यो मैले यहाँ लाइन मार्किङ गरिदिएको छु, यो चाहिँ इन्टर्नल मुभ भयो है, इन्टर्नल पोइन्ट रहन गयो नेप्सेको। यो चारैवटा इन्टर्नल पोइन्ट हो नेप्सेको। यहाँ चारवटा पोइन्ट छ, 2443 एउटा, 2669 दुईटा, तेस्रोमा छ 2530, चौथोमा छ 2568। इन्टर्नल मुभमा नेप्सेले मार्क गर्दा तपाईँको रियाक्सन चाहिँ गर्छ, तर मोमेन्टम स्ट्रङ चाहिँ भइसकेको छैन। मोमेन्टम स्ट्रङ हुनको लागि चाहिँ बजारमा कन्फिडेन्ट लेभल बिल्डअप हुने टाइपको क्याटेगोरी कामहरू हुनु पर्यो। Plus big investor, retail investor होइन कि धेरै पैसा लगानी गर्ने व्यक्तिलाई कन्फिडेन्ट आउनु पर्यो र नीति नियम राम्रो बन्नु पर्यो। नयाँ सरकार बनेसँगै त्यो केही पनि देखिएको छैन, भनाइमा मात्र सीमित भएको छ, बजारमा रियाक्सन गरिसकेको छैन। र यो चारवटा इन्टर्नल मुभमा एउटा हाई छ 3048.15, जुन 2 वर्ष अगाडिको हाई हुनुपर्छ सायद। यो लगभग तपाईँको 2 वर्ष अगाडिको हाई 2024 अगस्त 18 को हाई रहेको छ। यो हाईलाई ब्रेक गरेको छैन, लोलाई पनि ब्रेक गरेको छैन, हाईलाई पनि धेरैचोटि टच गर्न गएको देखिन्छ। अब लोलाई पनि तपाईँको एउटा लो 2443 को लगाइसकेपछि चाहिँ त्यही पेरिफेरीमा घुमिराखेको देखिन्छ विकली टाइम फ्रेममा। र अबको हप्ता पनि यो हाई र लो इन्टर्नल नै, सरी एक्सट्रिम पोइन्ट भयो। अब इन्टर्नल पोइन्ट के छ भन्दा 2600मा क्लोजिङ दिएको छ, सेटअप बिग्रिसकेको छ, 2568मा आएर पनि रियाक्ट गर्न सक्यो, पहिलो रियाक्ट गर्ने पोइन्ट, त्यसपछि भनेको 2530, त्यसपछि भनेको 2469, त्यसपछि भनेको 2443। र यो चारवटा पोइन्टमा रियाक्ट नगरिकन फल आयो भने नेप्से अलि तलै आउने चान्सेस हाई देखिन्छ मेरो साइडबाट। तलतिर आउँदा रियाक्ट गर्ने पोइन्ट स्टिल यही नै हो, यही पोइन्टमा रियाक्ट गरेर फर्किन सक्छ। मोमेन्टम स्ट्रङ देखिँदैन नेप्सेमा। र इनकेस तपाईँको माथि गयो भने अब यो विकली टाइम फ्रेमबाट गएको हप्ताको हाई 2661 पहिलो, त्यसपछि अब यो रेन्ज मान्न मिल्यो हामीले 2661देखि 2671लाई मान्न मिल्यो भने त्यसपछि यो बिचको पोइन्ट पनि रियाक्ट गर्न सक्छ 2720देखि 2730, त्यसपछि भनेको रहनेछ यहाँ कति भन्दा 2800 हाराहारी। यो तिनवटा पोइन्ट छ माथि जाँदाखेरि पनि रेन्ज भनौँ। अब यो पोइन्टमा तपाईँको रियाक्ट गर्ने चान्सेस चाहिँ हाई। अब रियाक्ट गर्दैमा तपाईँको 100% फर्किन्छु भनेर चाहिँ ग्यारेन्टी कुनै पनि पोइन्टमा हुँदैन। इन्टर्नल पोइन्टमा, एक्सट्रिम पोइन्टमा मात्र तपाईँको एकदम धेरै रियाक्ट गर्छ। र नेप्सेमा प्यानिक सिचुएसन छ विगत केही हप्तादेखि अथवा केही महिनादेखि नै कन्टिन्यू फल नै देखिन्छ। र अहिले पनि मेरो साइडबाट सेटअप बिग्रिएको छ। गएको हप्ता तपाईँको लो ब्रेक नगरेको भए सायद एउटा चान्सेस थियो एउटा 100-150 अङ्कको स्विङ आउने, तर सकेन। त्यो रेन्जलाई ब्रेकआउट गरेको हुनाले अब मेरो साइडबाट चाहिँ के देखिन्छ भने 2530देखि 2568सम्म चाहिँ आउने नै देखिन्छ तल आएको खण्डमा। र माथि जान्छ भने तपाईँको म्याक्सिममलाई 2720सम्मलाई हेर्न मिल्यो यो हप्ता मेरो साइडबाट है। त्योभन्दा माथिको लागि चाहिँ तपाईँले एक्सपेक्ट नगर्नुहोला। 2800 ब्रेक गरेर करेक्सन नआएसम्म चाहिँ मोमेन्टम राम्रो नेप्सेमा आउँदैन विकली टाइम फ्रेमबाट हेर्दै गर्दा पनि, र स्टिल त्यही कुरा डे टाइम फ्रेममा पनि भ्यालिड हुनेछ। अब यो तिनवटा पोइन्ट माथि जाँदा तल आउँदाखेरि पनि तिनैवटा पोइन्ट छ, यो दुईवटा पोइन्टबाट सायद रियाक्ट गर्न सक्छ। नेप्से यो हप्ता पनि सुखद रहने जस्तो चाहिँ सिनेरियो मेरो साइडबाट चाहिँ देखिँदैन। र सब इन्डेक्समा तपाईँको नेप्से जस्तै इच एन्ड एभ्री सब इन्डेक्समा मोमेन्टम लुज छ। पहिलो रह्यो हाम्रो hydro power index. Hydro power इन्डेक्समा पनि तपाईँको रिसेन्टली क्यान्डल चाहिँ लो ब्रेक गरेर सेटअप इन्भ्यालिड गरिसकेको छ। त्यो भएको रिजनले गर्दा यो 3417सम्म आउन सक्छ हाइड्रो पावर, र माथि जानको लागि पहिलो टार्गेट 3717 लिन मिल्यो भने त्योभन्दा माथिलाई चाहिँ एक्सपेक्टेसन नराख्नु होला। मैले सब इन्डेक्समा चाहिँ एउटा एउटा पोइन्ट मात्र मार्क गरिदिनेछु। अर्को रह्यो म्याग्निफ्याक्चरिङ। म्याग्निफ्याक्चरिङमा पनि तपाईँको राम्रै प्रफिट बुकिङ देखियो र कन्टिन्यू नेप्से घट्दै गर्दा यो पनि फल स्वरूप तलतिरै आइरहेको देखिन्छ विगत केही टाइमदेखि नै, र कन्टिन्यू यसमा पनि फल आउँदै गर्दा अब यसमा तपाईँको बिग इन्भेस्टर अथवा बिग प्लेयरले त प्रफिट बुक गरेर भ्याइसकेको अवस्था छ मेरो साइडबाट। अब यो लगभग तपाईँको 9677देखि 8901सम्म आउन सक्छ बिस्तारै, सायद यही हप्ता यहाँसम्म त नआउला, 9966सम्म आउन सक्ने देखियो। माथि जान्छ भने टार्गेट चाहिँ तपाईँले यसलाई 11200को रेन्जमा लिन सकियो म्याग्निफ्याक्चरिङ। अर्को रह्यो फाइनेन्स। फाइनेन्स पनि तपाईँको एउटा नेप्से घट्दै गर्दाखेरि फाइनेन्समा प्राय मुभ आउँथ्यो योभन्दा अगाडि। अब आजकल चाहिँ तपाईँको त्यो सिनेरियो देखिएन। फाइनेन्समा पनि तपाईँको साइडवेज नै छ, प्याटर्न तपाईँको यसमा पनि बन्न सकिरहेको छैन अथवा इन्भेस्टरलाई चाहिँ मोमेन्टम बुलिस भइसकेको छैन, अथवा इन्भेस्टर जो इन्भेस्ट गरेर फाइनेन्स इन्डेक्स चाहिँ तपाईँको प्ले गराउने क्यापासिटी भएको खेलाडी हुनुहुन्छ उहाँलाई पनि कन्फिडेन्ट लेभल बिल्डअप भएन अथवा अरू केही चिजले रोक्यो उहाँलाई, त्यो रिजनले गर्दा फाइनेन्स पनि राम्रो देखिँदैन। अब फाइनेन्स तपाईँको 2316 हो, अदरवाइज अलि तल 2137सम्म पनि आउन सक्छ। माथि गएको खण्डमा म्याक्सिमम् 2718 यो हप्ताको लागि। अर्को रह्यो नन लाइफ। नन लाइफ पनि तपाईँको इन्डिकेटर वाइज त्यस्तो राम्रो देखिँदैन यो पनि, र यो पनि तपाईँको लोवर लो लगाउँदै गर्दा एउटा पोइन्ट अब आउन बाँकी 10,302 छ, धेरै तल छैन, थोरै तल बाँकी छ। त्यो रेन्जदेखि लगभग 10,161को रेन्जमा आउन सक्छ, अदरवाइज अझै तल 9,331सम्म आउन सक्यो। यसमा टार्गेट 10,907। अब यसमा चाहिँ तपाईँको ऱ्यापिडली माथि गयो भने 11,512सम्म जान सक्यो नन लाइफ। अर्को रह्यो ब्याङ्किङ। ब्याङ्किङ तपाईँको लगभग साइडवेज छ, एक दुई महिनादेखि नै एउटै पेरिफेरीमा घुमिरहेको देखिन्छ ब्याङ्किङ। अब ब्याङ्किङ तपाईँको डिभिडेन्ड एनाउन्समेन्ट हुने टाइम राम्रोसँग मुभमेन्ट आउनुपर्ने हो, जुन तपाईँको आउन सकिरहेको छैन। माथि जान्छ भने 1500 हाराहारी। अब यो रेन्ज ब्रेकआउट गर्छ भने चाहिँ लगभग तपाईँको अलि तल 1350देखि योभन्दा मुनि 1300देखि 1350सम्म आउन सक्छ ब्याङ्किङ सब इन्डेक्स। अर्को रह्यो hotel and tourism. Hotel and टुरिज्ममा पनि तपाईँको प्रफिट बुकिङ नै देखियो। 7200 भनेको थिएँ मैले गएको हप्ता, त्यो बिन्दुमा नै तपाईँको आएर रियाक्ट गर्यो यसले, लगभग त्योभन्दा पनि तल आइसकेको छ, 7174मा आएको छ। अब 7034 एउटा सपोर्ट लेभलको रूपमा हेर्न मिल्यो, होइन भने अलि तल अर्को सपोर्ट 6729, माथि जान्छ भने टार्गेट 7500। अर्को छ अदर इन्डेक्स। अदर इन्डेक्समा तपाईँको प्यानिक सिचुएसन छ। आरएसआई हेर्नुभयो भने चाहिँ हिडन बुलिस प्याटर्न डाइभर्जन छ, तर आरएसआई 40 बिलो गइसकेका हुनाले मोमेन्टम स्ट्रङ छैन, 30.07 बिन्दुमा छ विकली टाइम फ्रेमबाट। अब रिसेन्टली फर्किने नै जोनमा छ यो। अब अघि नै भने जस्तै नेप्सेमा देखाइए जस्तै प्राय रियाक्ट गर्ने जोनमा चाहिँ अलिक बेसी टाइम चाहिँ तपाईँको अलमल गर्छ, रोकिने चान्सेस हुन्छ अथवा एउटा प्यानिक सिचुएसन लिएर आउँछ, जुन तल आउँदाखेरि पनि र माथि जाँदाखेरि पनि। तल आउँदा पनि तपाईँको अलमल गर्छ, बिग प्लेयरले तपाईँको सेयर खरिद गर्न भ्याएको हुँदैन, टाइम फ्रेम बेसी लाग्छ। माथि जाँदाखेरि पनि तपाईँको बिग इन्भेस्टरले चाहिँ सेल गर्न भ्याएको हुँदैन र उहाँहरूले सेल नगरुन्जेलसम्मको लागि चाहिँ तपाईँको त्यो सब इन्डेक्समा अथवा त्यो सेयरमा फल आउँदैन। फलस्वरूप यहाँ मैले एउटा इक्जाम्पल दिएँ, यहाँ लगभग तपाईँको 6 हप्ता बसेको छ। यहाँ 6 हप्ता बस्दै गर्दा अब यो खेलाडीले बेच्न नभ्याएर स्टेबल भएर बस्यो र जब खेलाडीको सप्लाई सिद्धियो त्यसपछि कन्टिन्यू डाउनफल आयो। हो, यस्तै खालको सिनेरियो देखिन्छ बढ्दा पनि घट्दा पनि। अब यो 1857सम्म त आउने नै हो, मेरो साइडबाट मैले धेरै अगाडिदेखि भनेको कुरा हो। इनकेस यहाँ आएर पनि रोकिएन भने चाहिँ अलि तलै 1574सम्म पनि आउन सक्यो अदर इन्डेक्स। माथि जान्छ भने 1940 मोमेन्टम इन्डिकेटर अथवा मोमेन्टम पोइन्ट, टार्गेट 2045 रहनेछ। अर्को छ लाइफ इन्सुरेन्स। यसमा पनि मोमेन्टम लुज गर्यो, विकली टाइम फ्रेमबाट तपाईँको आरएसआई 40 भन्दा बिलो गइसकेको छ र रेन्ज ब्रेकआउट गर्दै गर्दा 11,631 पहिलो ब्याक हुने जोन, इनकेस भएन भने अलि तल 9734सम्म पनि आउन सक्छ बिस्तारै।
माथि जान्छ भने 12,420 पहिलो टार्गेट। अर्को रह्यो इन्भेस्टमेन्ट। यसमा पनि इन्डिकेटर वाइज तपाईँको मोमेन्टम चाहिँ लुजै गरेको देखियो। अब इन्भेस्टमेन्टमा पनि तपाईँको रिसेन्टली ब्रेक गर्न नहुने पोइन्ट सबैलाई ब्रेक गरेर तलतिर क्लोजिङ दिइसकेको छ। त्यो रिजनले गर्दा अब यो रोकिनेवाला छैन, अलि तलै आउन सक्छ। 86 पहिलो ब्याक हुने पोइन्ट, 86.89 पहिलो ब्याक हुने पोइन्ट भने अझै तल नत्र तपाईँको यो लगभग 75सम्म पनि आउन सक्छ बिस्तारै। इन्भेस्टमेन्ट सब इन्डेक्स पनि खासै राम्रो देखिएन। माथि जान्छ भने 100.68 चाहिँ पहिलो टार्गेट। अर्को रह्यो तपाईँको डेभलपमेन्ट र डेभलपमेन्टमा पनि मोमेन्टम लुज छ। आरएसआई 40 बिलो, 40भन्दा मुनि गइसकेको छ। इन्डिकेटर त्यस्तो राम्रो देखिँदैन। क्यान्डलले पहिलो रियाक्ट गर्ने जोनलाई चाहिँ तपाईँको प्रोटेक्ट गरेर बसेको छ। सायद त टाइम फ्रेम पुगेन होला अथवा यो पोइन्टलाई चाहिँ तपाईँको रियाक्ट गरेर ब्याक हुन पनि सक्छ। अदरवाइज 5164 माथि जान्छ भने टार्गेट तपाईँले अहिलेलाई म्याक्स 5750लाई लिनु होला डेभलपमेन्ट। अर्को रह्यो माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्स पनि तपाईँको इन्डिकेटर आरएसआईको बेसिसमा चाहिँ मोमेन्टम लुज छ। अब यहाँ तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बने पनि 40भन्दा मुनि गइसकेपछि मोमेन्टम स्ट्रङ आउने सम्भावना कम रहन्छ। त्यो रिजनले गर्दा यसले पनि रिसेन्ट लो सबैलाई ब्रेक गरेको छ, तलतिर नै क्लोजिङ दिइसकेको हुनाले एउटा पोइन्ट 4448 रह्यो भने अलि तल तपाईँको 4133 रह्यो यदि माइक्रो फाइनेन्स तपाईँको फल भएको खण्डमा। मोमेन्टम आउनको लागि चाहिँ गएको हप्ताकै हाई 4685 भन्दा माथि सस्टेन हुनु पर्यो। टार्गेट चाहिँ तपाईँले यो रिसेन्ट हाई 4856सम्मलाई लिन मिल्यो माइक्रो फाइनेन्स इन्डेक्स। र लास्टमा रहेको छ ट्रेडिङ इन्डेक्स, साइडवेज छ, 4 हप्तादेखि एउटै रेन्जमा छ। यो लो ब्रेक गरिसकेको हुनाले तपाईँको यहाँ अब अलमल बेसी गरिराखेको छ यसले पनि। अब नेप्से घट्दा प्रायः तपाईँको ट्रेडिङ इन्डेक्सले चाहिँ गेम देखाउने गर्ने भएको हुनाले सायद ब्याक हुन पनि सक्छ। इनकेस भएन भने मेरो साइडबाट 2780सम्म आउने देखियो। टार्गेट पहिलो 3535 रह्यो भने सेकेन्ड टार्गेट चाहिँ यही हाई 3875सम्म जाने देखियो ट्रेडिङ इन्डेक्स। र आजको नेप्से विकली पनि त्यस्तो सुखद राम्रो देखिएन। र नेप्सेको चार्ट एकचोटि फेरि लगाउन चाहेँ मैले, यहाँ विकलीबाट भन्दा पनि एकचोटि डेलीबाट लगाउन चाहेँ। अब डेलीमा मैले यहाँ तपाईँको बुलिस डाइभर्जन बनेको देखाएको थिएँ। अब यहाँ कसैले चार्ट राख्नु भएको थियो, अब यहाँ मैले पनि देखेँ यो बुलिस डाइभर्जन चार्ट। अब यो डे टाइम फ्रेमको चार्ट कति टाइम फ्रेमलाई काम गर्छ? डे नै टाइम फ्रेमलाई काम गर्छ। यहाँ आरएसआई तल आउन मानिरहेको छैन, तर क्यान्डलले चाहिँ लो ब्रेक गरिदियो। यो के हो त? बुलिस त हो, यो बुलिस मात्र भयो, त्यस्तो स्ट्रङ मोमेन्टम देखिँदैन। अब नेप्सेमा तपाईँको मोमेन्टम आउनको लागि त कि त रिसेन्ट हाई ब्रेक गर्नु पर्यो कि त रिसेन्ट एक्सट्रिम पोइन्ट लो पोइन्टलाई ब्रेक गरेर स्विफ्ट गर्नु पर्यो, तब मात्रै मोमेन्टम आउने चान्सेस देखिन्छ। अदरवाइज मोमेन्टम आएको देखिँदैन। र नेप्से विकली यो हप्ता पनि अघि नै भनेकै पेरिफेरीमा घुम्न सक्छ। त्यसैले निराश हुनु, हताश हुनु भन्दा पनि तपाईँले आफूले आफूलाई सुधार गर्दै अगाडि बढ्नुहोला। अरूको लैलैमा लागेर खरिद बिक्री गर्नुभन्दा पनि तपाईँले आफ्नो गर्नुभएको गल्ती, आफूले किन्न खोजेको कम्पनीको स्ट्याटस के छ, फन्डामेन्टल अवस्था के छ, तपाईँको कम्पनीको टेक्निकल अवस्था के छ, बजारमा के भइरहेछ, त्यसको बारेमा चाहिँ जानकारी लिँदै टेक्निकल्ली बजार सिकेर मात्रै अगाडि बढ्नु हुन अनुरोध गर्दै आजको यस विकली रिपोर्टबाट बिदा हुन चाहेँ। हस्त, धन्यवाद।